लामो समय देशबाहिर रहेका कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाको नेपाल आगमन राजनीतिक, कानुनी र व्यक्तिगत दृष्टिकोणबाट निकै अर्थपूर्ण छ। उनको पुनरागमन र यसका सम्भावित साइड इफेक्टहरूको लेखाजोखा हुन थालेको छ। देउवाको आगमनसँगै सबैभन्दा बढी टाउको दुखाइ कांग्रेसकै लागि बनेको छ। विशेष महाधिवेशनबाट देउवालाई अपदस्थ गरी पार्टी नेतृत्वमा पुगेको गगन कुमार थापा समूह यति बेला निकै छटपटीमा परेको छ। नेपाली उखान सिँगारी बाख्रो पनि हराउनु र बाघ पनि कराउनु भन्ने जस्तै कांग्रेस सम्बन्धी विवादमा सर्वोच्च अदालतले पुनरावलोकन गर्न अनुमति पनि भर्खरै दिनु अनि देउवाको काठमाडौँ स्थित अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत हुनुलाई संस्थापन पक्षका कांग्रेसीहरूले सहजताका साथ हेरेका छैनन्। देउवाको आगमनसँगै नेपाली कांग्रेसभित्रको गुटगत राजनीति फेरि तात्तिने निश्चित छ। देउवा समूहले साउन 29 देखि 31 सम्म काठमाडौँमा राष्ट्रिय भेला आयोजना गर्दैछ, जसको उद्घाटन देउवाले गर्ने कार्यक्रम छ। यो भेला पार्टीभित्र आफ्नो गुटको शक्ति प्रदर्शन गर्ने र आफूलाई अझै पनि बलियो नेताको रूपमा स्थापित गर्ने रणनीतिका रूपमा हेरिएको छ। अर्कोतर्फ गत वैशाखमा सर्वोच्च अदालतले गगन थापा पक्षलाई आधिकारिक नेपाली कांग्रेसको मान्यता दिएको थियो। थापाले विशेष महाधिवेशन मार्फत देउवालाई हटाएका थिए, तर सर्वोच्च अदालतले भर्खरै यो विवादको पुनरावलोकन गर्न अनुमति दिएको छ। देउवाको आगमनले यो कानुनी र राजनीतिक लडाईँलाई थप तीव्र बनाउने पक्का छ। यसका साथै देउवाको विदेश बसाई सबैभन्दा बढी विवादित बनेको विषय सम्पत्ति शुद्धिकरणको अनुसन्धान हुनेमा शङ्का छैन। देउवा र उनकी पत्नी आरजु राणा देउवामाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान गरिरहेको छ। देउवाको आगमनले वर्तमान सरकारप्रतिको नेपाली कांग्रेस देउवा पक्षको रणनीति तय गर्न भूमिका खेल्नेछ। अनुसन्धानलाई लिएर सरकारसँगको उनीहरूको सम्बन्ध थप चिसिन सक्छ। सम्पत्ति शुद्धिकरणको मुद्दा र पार्टीभित्रको विवादले गर्दा नेपाली राजनीतिमा थप ध्रुवीकरण हुने सम्भावना छ। स्वास्थ्य उपचारको कारण देखाउँदै गत फागुन 12 गते सिंगापुर प्रस्थान गरेका 79 वर्षीय देउवा हङकङ हुँदै आज थाई एयरवेजको उडान मार्फत ब्याङ्ककबाट दिउँसो 12:25 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका थिए। विमानस्थलमा ठूलो संख्यामा रहेका कांग्रेसका नेता तथा कार्यकर्ताहरूले भव्य स्वागत गरे। उनीसँगै विदेश गएका उनकी पत्नी आरजु राणा र छोरा जयवीर भने तत्काल नेपाल फर्किने छैनन्। वर्तमान बालेन शाह नेतृत्वको सरकार र अनुसन्धान निकायहरूको कडा निगरानी, सम्पत्ति शुद्धिकरणको गम्भीर अभियोग, राष्ट्र ब्याङ्कको स्वीकृति बिना विदेशमा गरिएको करोडौंको खर्च र आफ्नै पार्टीभित्र चुलिएको वैधानिकताको सङ्कटबीच देउवाले नेपालमा पाइला टेकेका हुन्। देउवाको विदेश बसाई सबैभन्दा बढी विवादित बन्नुको मुख्य कारण उनी र उनको परिवारमाथि सुरु भएको सम्पत्ति शुद्धिकरणको सघन अनुसन्धान हो। गत वर्षको कार्तिकमै देउवा दम्पति विरुद्ध अनुसन्धान सुरु भइसकेको थियो, जस अन्तर्गत सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनीहरू तथा परिवारका सदस्यका नाममा रहेका चल अचल सम्पत्ति र ब्याङ्क खाताहरू रोक्का गरिसकेको छ। अनुसन्धानमा संलग्न अधिकारीहरूका अनुसार उक्त रोक्का आदेश अझै कायम छ। यसैबीच 5.5 महिना लामो विदेश बसाइका क्रममा सिंगापुर र हङकङ जस्ता विश्वकै महँगा सहरमा भएको उच्च खर्चको स्रोतलाई लिएर सरकारी निकायले गम्भीर चासो देखाएका छन्। नेपाल राष्ट्र ब्याङ्कका अनुसार देउवा दम्पतिले विदेश भ्रमण वा उपचारका लागि विदेशी मुद्रा सटही गर्न राष्ट्र ब्याङ्कसँग अनुमति मागेको कुनै पनि अभिलेख छैन। वाणिज्य ब्याङ्क मार्फत पनि त्यस्तो कुनै कारोबारको विवरण नआएकाले राष्ट्र ब्याङ्कको स्वीकृति बिना यति ठूलो रकम विदेशमा कसरी खर्च भयो भन्ने विषयले उनीहरूमाथि हुन्डी वा अन्य वित्तीय अपराधबाट आर्जित आर्थिक अनियमितताको आशंका समेत गर्ने ठाउँ छ। गत माघमा भएको नेपाली कांग्रेसको विशेष महाधिवेशनबाट देउवालाई पार्टी सभापतिबाट हटाइएको थियो। त्यस लगतै फागुन 21 गते भएको आम निर्वाचनमा नेपाली कांग्रेसले लज्जास्पद हार बेहोरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार गठन भयो। यो सत्ता समीकरणको परिवर्तनसँगै देउवा दम्पति नेपाल फर्किएनन्। बालेन शाह नेतृत्वको नयाँ सरकारले सुशासन र भ्रष्टाचार विरोधी अभियानलाई आक्रामक रूपमा अघि बढाएपछि देउवा परिवारमाथिको कानुनी दबाव झन कसिलो बन्यो। वैशाखको अन्त्यतिर हङकङका लागि नेपालका महावाणिज्यदूत बिन्देश्वर प्रसाद लेखकलाई सरकारले स्पष्टीकरणको मौका समेत नदिई फिर्ता बोलाएको थियो। अनुसन्धानमा रहेका व्यक्तिलाई राज्यको कूटनीतिक निकायबाट आतिथ्य र सहयोग प्रदान गरेको सूचना पाएपछि सरकारले उक्त कडा कदम चालेको थियो। अनुसन्धान प्रक्रिया अघि बढ्दै जाँदा सरकारको आग्रहमा वैशाखमा देउवा दम्पति विरुद्ध पक्राउ पुर्जी नै जारी भयो।
पक्राउ पुर्जी जारी भएपछि देउवाले वैशाख 8 गते फेसबुक मार्फत आफूले कुनै गलत काम वा भ्रष्टाचार नगरेको, सम्पत्तिको यथार्थ विवरण सम्बन्धित निकायमा बुझाएको र आफूहरू उपचारका क्रममा विदेशमै रहेको स्पष्टीकरण दिएका थिए। सरकारले उनीहरूलाई नेपाल फर्काउन इन्टरपोल मार्फत रेड नोटिस जारी गर्न समेत पहल गरेको थियो, तर इन्टरपोलले उक्त आग्रह अस्वीकार गरेपछि सर्वोच्च अदालतले जेठ 11 गते पक्राउ पुर्जी बदर गरिदिएको थियो। त्यसयता पनि देउवा दम्पतिले नेपाली अधिकारीहरूसँगको इमेल पत्राचारमा आफूहरू उपचारमै रहेको मात्र बताउँदै आएका थिए। असार 11 गते देउवा दम्पतिले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई इमेल गर्दै नेपाल फर्किएर अनुसन्धानमा सहयोग गर्न तयार रहेको र त्यसका लागि व्यवस्था मिलाइदिन आग्रह गरेका थिए। तर कानुनी झमेला त्यतिमै रोकिएन। असार 16 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बहुचर्चित पासपोर्ट खरिद प्रकरणमा बयानका लागि आर्जु राणालाई 3 दिनभित्र उपस्थित हुन भन्दै बुढानीलकण्ठस्थित निवासमा सूचना टाँसेको थियो। त्यसको भोलिपल्टै असार 17 गते दिउँसो करिब 2:30 बजे राणाले आफू उपचारका लागि विदेशमा रहेकाले तोकिएको समयमा उपस्थित हुन नसक्ने जानकारी इमेल मार्फत अख्तियारलाई गराएकी थिइन्। अनुसन्धान अधिकारीहरूका अनुसार त्यसयता आर्जुसँग अन्य कुनै माध्यमबाट सम्पर्क भएको छैन। यसैबीच देउवाका छोरा जयवीर पनि कानुनी फन्दामा परेका छन्। असार 31 गते विभागले दायर गरेको अभियोग पत्रमा हाल प्रहरी हिरासतमा रहेका विवादित व्यवसायी दीपक भट्टबाट जयवीरको स्वामित्वमा रहेका कम्पनीहरूले 2 करोड 60 लाख रुपैयाँ प्राप्त गरेको उल्लेख छ। यो रकम वित्तीय अपराधबाट आर्जित हुन सक्ने अनुसन्धानकर्ताहरूको बलियो आशंका छ। छोरा र पत्नी दुवैलाई विदेशमै छाडेर देउवा एक्लै नेपाल फर्किँदा अनुसन्धान निकायलाई बयान दिने वा नदिने भन्ने विषयमा अझै टुङ्गो लागिसकेको छैन। देउवा केही समय नेपाल बसेर पुनः हङकङ फर्कन सक्ने अनुमान काङ्ग्रेस वृत्तमा गरिए पनि सहयोगी भानु देउवाले यसबारे कुनै निर्णय भइ नसकेको बताएका छन्। देउवाको यसपटकको नेपाल आगमन राजनीतिक मोर्चामा पनि उत्तिकै चुनौतीपूर्ण छ। यति बेला नेपाली काङ्ग्रेसको नेतृत्व सम्बन्धी कानुनी विवाद सर्वोच्च अदालतमा पुनः सुनवाई हुने क्रममा छ। गत वैशाख 4 गते सर्वोच्च अदालतले गगन थापा पक्षलाई आधिकारिक नेपाली काङ्ग्रेसको मान्यता दिएको थियो। तर भर्खरै सर्वोच्चले उक्त निर्णयको पुनरावलोकन निवेदन स्वीकार गर्दै 3 सदस्यीय इजलासबाट पुनः सुनवाई गर्ने बाटो खोलेको छ। एउटै पार्टीभित्र दुईवटा समानान्तर सत्ता चलिरहेको र फुटको संघारमा पुगेको अवस्थामा देउवाको उपस्थितिले यो विवादलाई झन तताउने निश्चित छ। आफ्नो गुटको मनोबल उच्च राख्न र आफू अझै पनि पार्टीभित्र बलियो र अपरिहार्य नेता हुँ भन्ने सन्देश दिन देउवा पक्षले साउन 29 देखि 31 गतेसम्म काठमाडौँमा बृहत राष्ट्रिय भेला आयोजना गर्दैछ। उनी त्यहाँ काङ्ग्रेस सभापतिकै रूपमा सम्बोधन गर्नेछन्। यस भेलाको उद्घाटन स्वयं देउवाले गर्ने कार्यक्रम छ, जसलाई गगन थापा पक्ष विरुद्धको खुला चुनौती र अनुसन्धान निकायप्रतिको शक्ति प्रदर्शनका रूपमा हेरिएको छ। देउवाका लागि सङ्कटको यो घडी नौलो भने होइन। 2003 जेठ 31 गते सुदूरपश्चिमको डडेलधुराको 80 ग्राममा जन्मिएका शेरबहादुर देउवाले पञ्चायतको जेलदेखि सिंहदरबारको सत्तासम्मका अनेकौं आँधीबेरीको सामना गरेका छन्। बीपी कोइरालाको प्रजातान्त्रिक समाजवादबाट प्रभावित भई राजनीतिमा होमिएका उनी नेपाल विद्यार्थी संघका प्रथम निर्वाचित सभापति हुन्। पञ्चायतकालमा 9 वर्ष लामो जेल जीवन बिताएका देउवा 2048 सालमा गृहमन्त्री हुँदै 2052 सालमा पहिलो पटक प्रधानमन्त्री बनेका थिए। त्यसयता उनी 5 पटक नेपालको प्रधानमन्त्री बनिसकेका छन्। 2059 सालमा पार्टीभित्रको आन्तरिक विवादकै कारण काङ्ग्रेस विभाजन गरी नेपाली काङ्ग्रेस प्रजातान्त्रिक गठन गरेका उनलाई तत्कालीन राजा ज्ञानेन्द्रले 2059मा असक्षम भन्दै र 2062मा पुनः बर्खास्त गर्दै जेल हालेका थिए। जस्तोसुकै विपरीत परिस्थितिमा पनि सत्ता समीकरण बनाउन सक्ने प्राग्मेटिक नेताका रूपमा चिनिए पनि उनीमाथि सधैँ सुशासनको अभाव, परिवारवाद र भ्रष्टाचारलाई प्रश्रय दिएको गम्भीर आरोप लाग्दै आएको छ। यसअघि पनि 2082 भदौ 23 र 24 को जेनजी आन्दोलनमा प्रदर्शनकारीको कुटाईबाट घाइते भएपछि उनी असोज 10 गते उपचारका लागि सिङ्गापुर गई कार्तिक 28 गते मात्र फर्किएका थिए। तर यसपटकको परिस्थिति नितान्त फरक छ। 79 वर्षको उमेरमा जीवनको उत्तरार्धतिर आइपुग्दा शेरबहादुर देउवा आफ्नो राजनीतिक विरासत जोगाउने र राज्यको कठोर कानुनी फन्दाबाट जोगिने सबैभन्दा कठिन दोबाटोमा उभिएका छन्। बालेन सरकारले सम्पत्ति शुद्धिकरणको यो मुद्दालाई कसरी अघि बढाउँछ र देउवाले कानुनी तथा राजनीतिक मोर्चामा कसरी प्रतिरक्षा गर्छन् भन्ने कुराले अबको नेपाली राजनीतिको भावी दिशा मात्र तय गर्ने छैन, उच्च पदस्थ नेताहरूको दण्डहीनता र आर्थिक जवाफदेहिताको राष्ट्रिय भाष्य पनि निर्माण गर्नेछ।